विद्यार्थीहरूको शीतकालीन बिदाको समयलाई सदुपयोग गर्दै व्यावसायिक फुटबल खेलाडी जन्माउने उद्देश्यले बिजनबारी खेल मैदानमा पुल बिजनबारी विन्टर फुटबल कोचिङ क्याम्प बिजनबारीको आयोजनामा गत 3 जनवरी 2020 देखि भइरहेको निशुल्क शीतकालीन फुटबल प्रशिक्षण क्याम्पको आज समापन भएको छ। उक्त कोचिङमा पुल बिजनबारी, तुङचुङ, कैजले, रेलिङ, दङ्गे, नोड लगायत वरपरका 100 जना खेलाडीहरूले सहभागिता जनाएका थिए।
च्यानल हेरेर बसिरहनु भएका महानुभावहरूलाई हामी विन्टर क्याम्प कोचिङ क्याम्प कमिटीको तर्फबाट स्वागत एवं अभिनन्दन टक्राउँदै, विशेष हाम्रो यो पुल बिजनबारी विन्टर कोचिङ क्याम्प गत वर्ष 2018-19देखि यो साल पनि दोस्रो वर्ष हो र यो निरन्तरता हामी सधैँभरि इन फ्युचर पनि गर्ने हाम्रो जमर्को छ। र यस साल हामीमा गत सालभन्दा अझै बृहत रूपमा नानीहरूले एउटा इन्ट्रेस्ट देखाएको हामीले अनुभव गरेका छौँ है। र विशेष यस साल हाम्रो क्याम्पमा 108 जना फर्स्टमा रेजिस्ट्रेसन भएको नानीहरू थियो, जसमध्ये चोन्थोङ, 18 गोलाई, कैजलिया, लोअर रेलिङ या कुलेनबारी अनि पुलबजार, बिजनबारी गरेर हाम्रा यी नानीहरू थिइन् है। र विशेष हामी सर्वप्रथम त यी नानीहरूका प्यारेन्ट्सहरूलाई विशेष विशेष हामी यो क्याम्प कमिटीमाथि भरोसा गरेर बिहान बिहानै नानीहरू पठाइदिनु भयो। यहाँहरूलाई मुरी मुरी एकदमै हामी क्याम्प कमिटीको तर्फबाट आन्तरिक हृदयबाट नै सर्वप्रथम धन्यवाद दिन चाहन्छौँ। र यो क्याम्प हामी गत वर्षदेखि सुरु गरेर लगातार गर्ने हामी प्रयास गरि नै रहेका छौँ। र यो क्याम्प निरन्तरता दिनको लागि हामीलाई विशेष गरेर विशेष हामीले नानीहरूलाई बिहान बिहान डाइट दिने गरेका छौँ। दुध, अन्डा, केरा, बिस्किट, चाना, यो कतिवटा कुरोमा हामीलाई खर्च भएको कारणले गर्दाखेरि हामीले लट्री मार्फत लट्री उडाएर पनि हामीले यो खर्च कभर गरिरहेका छौँ। र सँगसँगै कतिजना दाताहरूले पनि हामीलाई अलिअलि धेरथोर सहयोग गरिरहेका छौँ। यहाँहरूलाई एकदमै हामी आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। र विशेष हाम्रो यस सालको लट्री हाम्रो भ्यालेन्टाइन डेमा नै हामीले यो प्रोग्राम पनि समापन गर्ने कार्यक्रम थियो। अभाग्यवश नानीहरूको प्राय प्राय नानीहरूको स्कुल भोलि 3 तारिकदेखि लाग्ने भएको कारणले गर्दा हामीले हठात आज नै यो समापन गर्न पर्यो। र यो समापन गर्न परेको कारणले गर्दा लट्री चाहिँ हामी 14 तारिक भ्यालेन्टाइनको दिन नै बिजनबारी बजारभित्र नै यसलाई उडाउने हाम्रो जमर्को छ र उडाउँछौँ पनि। र विशेष यो क्याम्पलाई यस साल हामी सम्पन्न गराउन हेतु दुई चारजना महानुभावहरूले हामीलाई आर्थिक सँगसँगै केही कुरामा सहयोग गर्यो र उहाँहरूलाई विशेष हामी धन्यवाद दिन चाहन्छौँ, जो उहाँहरू यस प्रकार हुनुहुन्छ है। विशेष गरेर हामी स्कुल पक्षलाई एमसी यो ग्राउन्ड हामीलाई यसरी लगातार विद्यासागरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। सँगसँगै मिडियाहरू जसले हाम्रो प्रोग्रामहरू कभर गरिदिनु भएको छ, सम्पूर्ण मिडिया कर्मीहरूलाई पनि हामी एकदमै क्याम्प कमिटीको तर्फबाट आन्तरिक हृदयबाट नै धन्यवाद दिँदै आउँदो वर्षहरूमा पनि तपाईँहरूको यसरी नै सहयोगको अपेक्षा राख्दछौँ। र विशेष इन्डिभिजुअल रूपमा हामीलाई सहयोग गर्नेहरूमा दिवाकर राणा 86, जसले हामीलाई यस साल 6वटा गोली अनि नेटहरू र उहाँ स्वयं पनि प्रेजेन्ट भएर एउटा मोरल सपोर्ट दिनुभयो। सँगसँगै विधान गुरुङ, ग्राम सहायक गोकवान ग्राम पञ्चायत, जसले हामीलाई एउटा बल अनि 2 कार्टन बिस्कुट दिएर सहयोग गर्नुभएको छ। विनोद राई सेवारो, सँगसँगै रविन सुब्बा, जसले हामीलाई 2000 रुपियाँ क्यास दिएर सहयोग गर्नुभएको छ। रोशन राई भिरा, उहाँले पनि सहयोग गर्नुभएको छ। सोही क्रममा आजको दिनमा फुटबल यस समापन समारोहमा नानीहरूको खानाको व्यवस्था हाम्रा एमबहादुर सुब्बा जिआर सर अनि जेके राई विद्यासागर हाई स्कुलका स्टाफ हुनुहुन्छ र अमोद लकान्द्री, उहाँहरूको यो एउटा संयुक्त प्रयासमा आजको नानीहरूको डाइटको व्यवस्था उहाँहरूले गरिदिनु भएको छ। सोही क्रममा महिनैभरि नानीहरूलाई दुध पकाएर, अन्डा पकाएर, चानाहरू पकाएर दिने हाम्रा यहाँ स्थानीय बहिनी राखी लामालाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। उस्तै प्रकारले आज यस कम्युनिटी हल कमिटीलाई पनि हामी धन्यवाद नदिइरहन सक्दैनौँ। सँगसँगै यी नानीहरू जसले हामीसँग एक महिना आबद्ध भएर एउटा जुन हामीसँग एउटा फेमिलियर अनि जुन चाहिँ ट्रेनिङहरू लिए, यी नानीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। सँगसँगै वरिपरिका वेल विसर्सहरू यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र आउँदो दिनहरूमा हामीलाई यस्तै क्याम्प गर्न हेतु आर्थिक सहयोग अथवा कुनै पनि मोरल सपोर्ट तपाईँहरूको एकदमै हामीलाई सपोर्टको खाँचो छ र हामी अपेक्षा राख्छौँ क्याम्प कमिटीमा यहाँहरू पनि इच्छुक हुनुहुन्छ भने हामीसँग कमिटीमै बसेर पनि नभए हामीसँग एउटा कुनै पनि आबद्ध भएर तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। किनभने यी नानीहरू र विशेष विशेष हामी प्यारेन्ट्सहरूलाई एउटा अनुरोध पनि गर्छौँ, यी नानीहरू हामीसँग एक महिना छ अहिले र एक महिना बादमा भोलिदेखि यी नानीहरू घरमै रहन्छ। यो नानीहरूले यो ट्रेनिङहरू चाहिँ एटलिस्ट एउटा समय बिहान पढ्ने समयदेखि अलिकति छिटो उठाएर यिनीहरूलाई अलिकति त्यो ट्रेनिङहरू इन्डिभिजुअल रूपमा घरमै कन्टिन्युएसन गराइदिया जाओस् भन्ने हामी अनुरोध राख्छौँ। र हाम्रा हजुर, 2006 देखि यता हामीले यस साल गरेको थियौँ, मतलब अन्डर 16 का नानीहरूले चाहिँ यो साल हामीले त्यसो गरिरहेको छौँ।
विशेष नि।
र यो साल हामीले छोरी नानीहरू, छोरी चेलीहरूलाई पनि हामीले समावेश गरेको थियौँ, जसमध्ये यस साल 10-12 जना नानीहरूले यहाँ रेजिस्ट्रेसन गरेर कन्टिन्यू ती नानीहरूले एकदमै राम्रोसँगले ट्रेनिङ लिइरहेको पनि छ। र अब सबै एउटै तरिकाको त हुँदैन है। अब 110-20 जना मध्येमा कोही नानीहरू एकदमै राम्रो पनि छ, कोही नानीहरू अनडिसिप्लिन। तर अब हामीले त्यो नानीहरूलाई सबैलाई एक रूप एक समान हेरेर हाम्रो जुन चाहिँ सर्वप्रथम हामीले क्याम्पमा डिसिप्लिन मेन्टेन गरायौँ, सँगसँगै उहाँहरूको फिजिकल फिटनेस, सँगसँगै एजुकेसन, थ्योरी, प्र्याक्टिकल सबै गराएर हामीले उनीहरूलाई एउटा एक महिनाभित्रमा जुन हामीले हाम्रो लेभलबाट दिनु सक्ने एउटा ट्रेनिङहरू चाहिँ हामीले प्रदान गरिसकेका छौँ। विशेष हामी यही चाहन्छौँ, अभिभावकहरू पनि यहाँ आइदियोस् है, आएर सबैको नानीहरू अहिलेको नेटको जमानामा सबै मोबाइलमा, टिभीमा, कम्प्युटरमा मस्त रहन्छ है। अहिलेको नानीहरूलाई त बाहिर खेल बाहिर खेल भन्नुपर्ने अवस्था हुँदाखेरि कतिजना सायद प्यारेन्ट्सहरूले आफ्नै नानीहरूलाई पनि कन्ट्रोल गर्नु नसकिरहेको हामीले अवस्था पनि देखिरहेका छौँ। तर उहाँहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ, आउनुहोस्, यो साल त गयो, केही पनि छैन, केही बिग्रेको छैन, आउँदो सालहरू छ है। एटलिस्ट त्यो नानीहरूले यहाँ आएर खुल्ला हावामा एउटा फिजिकल फिटनेस सँगसँगै एउटा मतलब थुप्रो नानीहरूकोमा कम्युनिटी बेसमा सिङ्गल इन्डिभिजुअल नबसेर थुप्रो एउटा टिमवर्क हुने मौका पनि पाउँछ भन्ने चाहिँ हामी विशेष उहाँहरूलाई अपिल गर्न चाहन्छौँ।